सर्ट सर्ट लगाउने खालको त्यस्तो बनाइदिने। मैले जहाँ भने पनि एकदम दामी। अब मैले भनेको ठाउँमा टक टक जाने अब।
सक्छ।
अफ मात्र है।
एकछिन अफ ठ्याप्प गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी गरौँ।
घुम्दै घुम्दै जानुपर्छ।
नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो ब्लगमा। अनि आज नयाँ दिन नयाँ सुरुवात बिहानी। आज लगभग हामी 5 बजे उठेका छौँ काठमाडौँमा, बौद्धको नजिकै। हाम्रो बिहानीको सुरुवात यसरी हुँदैछ। अनि भनौँ आज राजधानीको छेउछाउमा अन्तिम दिन भनौँ न। अनि फर्किँदैछौँ हामी फेरि पनि छिङजोङतिर। अनि हामी सबैजना तयार हुँदैछौँ यहाँतिर। साथीभाइहरू यहाँ फ्रेस भइसक्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँ?
Good morning and see you
Chhiringjong है। ल हामी छिरिङजोङको लागि तयारी हुँदैछौँ। बाँकी कुरा तपाईँहरूले आगे देख्नुहुनेछ, हेरिरहनु होला, बनिरहनु होला। ल महोदयहरू यहाँ रेडी भएर गाडी आइसक्यो। गाडीमा टक्कै सामान हालेर अब जानुपर्ने हुन्छ कलङ्की। यहाँबाट गाडी समात्नुपर्छ अर्को। घुमाउँछ स्वाइक, यताबाट घुमाउँछ स्वाइक। ल सो यात्राले त नबिर्सिनु होला। हामी पुगिसकेका छौँ है कलङ्कीमा। अनि यहाँ सामानहरू अलिकति यताउता गर्नुपर्ने छ। अनि एकछिन यहाँ मैले सामानहरू दुई दुईवटा बोकिरहेको छु, गाह्रो भइरहेछ। सायद यो दुईवटामा एउटा होला। यहाँ दुईवटा मैले यहाँ राखिसकेँ। अनि हाम्रो साथीहरू उता हो। यहाँ हामी जाने चाहिँ उहाँकोमा गाडीमा। यहाँ हाम्रो राजवंशी दाई हुनुहुन्छ, उहाँको गाडीमा आएको हामी। तर अहिले भेटौँ टाउको ठोक्यो। ए हजुर, एकछिन यो समाउनु त है। ए तपाईँले बोल्दा हुन्छ। हाम्रो 1400 कति पो थियो?
होइन, 1144 हो।
हजुर, 1144 हो।
1144। हजुर।
1200 काट्नुहोस् न तपाईँ, हुन्छ है?
ए ल हस्।
ल हामी चाहिँ उहाँको गाडीमा आएको, हाम्रो राजवंशी दाई। ल हुन्छ दाइ, धन्यवाद।
हस् हस्।
यसो हाई भनिदिनुहोस् न।
ल।
ल हुन्छ दाइ, जानुहोस् न बिस्तारै। ल अब हामी जानुपर्ने हुन्छ यहाँ पालुङको गाडीमा। हामी जाँदैछौँ पालुङ, तर त्योभन्दा अगाडि खाजा खान्छु होला। अब चाहिँ हामी चाहिँ खाजा चाहिँ यहाँ खानुपर्ने हुन्छ दाइको होटलमा। यहाँनिर सेल रोटी खाएर जाने हामी यहाँबाट चाहिँ ताजा ताजा।
ताजा ताजा तातो तातो।
हामी कलङ्की पुगिसकेका छौँ है। तर जस कलङ्की आउने बेलामा चाहिँ हामीले नजाराहरू भनौँ न, पर जुन चाहिँ हामीले यात्रा सुरु गरेको त्यो ठाउँबाट यहाँसम्म आउने बेलामा चाहिँ धेरै नजाराहरू देखेँ क्या। अब हुन्छ नि, के भन्छ, जस्तो कि अब हुन्छ नि बिहानै स्टुडेन्टहरू गइरहेको, सबैले जिन्दगी बिहान सुरु गरिरहेको हुन्छ नि, आफ्नो लक्ष्यतर्फ सबैजना बिहान अघि बढिरहेको हामीले देख्यौँ। इभन माग्नेहरू पनि बिहानै त्यसरी यात्रा सुरु गरेको, व्यापारीहरूले दोकान खोल्दै गरेको, पढ्ने मान्छेहरू स्कुल गइरहेको, हरेक हुन्छ नि यात्रुहरूले यात्रा सुरु गरिरहेको। तर तीमध्ये भनौँ जिन्दगीमा यसरी अघि बढिरहेकाहरूमध्ये कतिजनाले आज सफलता प्राप्त गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न, कतिजनाले सोचेको कुराहरू पुग्छ, कतिजनाले आशा गरेको आइपुगिपर्छ। तर कतिजनाले सफलता हुनुको कारण पनि धेरै चिजहरू हुन्छ, त्यत्तिकै सफल भएको होइन। सायद उनीहरूको मेहनतको रङ ल्याउन सक्छ मेहनतले पनि। तर सबैजना बिहान एउटै समयमा उठेर सुरु गरेकोहरूमध्ये पनि कतिको सपना पुरा नहुन सक्छ, कतिको लक्ष्य पुरा नहुन पनि सक्छ आज। तर त्यसमा पनि के फरक पर्छ त भन्दाखेरि उठेर मात्र हुँदैन, मेहनत गरेर मात्र पनि हुँदैन, त्यसमा चाहिने एउटा जुन चाहिँ मेन्टालिटी हुनुपर्छ त्यसले पनि भर पर्ने गर्छ। सँगसँगै अर्को कुरा चाहिँ के भन्दाखेरि आफूभित्र सकारात्मक सोच राख्नु एकदमै जरुरी छ अनि सधैँ स्ट्रङ मेन्टालिटी र सँगसँगै पुण्य कमाउनु जरुरी छ। ल बाँकी कुरा अब सेल पाक्दैछ, खानुपर्छ, त्यो पछि लाग्नुपर्छ।
चाङ भयो नि त सर, आफैले सादा भन्नु
ल फाइनली
अन्डा पनि तातो, अन्डा भोङ्गा पनि तातो।
तातो सेलरोटी र चना आइसकेको छ फाइनली।
चना आइसकेको छ कलङ्कीमा, कलङ्कीमा तातो।
अलिक सस्तै पऱ्यो होला यहाँ चाहिँ है।
थाहा भएन अहिले।
काठमाडौँले चाहिँ, काठमाडौँमा चाहिँ नसक्ने यार, त्यही कारणले छिरिङजोङै बेस्ट हो जाने हो।
तुम्बा लम्ने सङ्गे रिम्पोछे, के बा लम्ने तम्चे रिम्पोछे, डिम्बा लम्ने गिदे रिम्पोछे, क्याप्ने कुन्चो सुमला छुपा बुल छुछु।
सन्जय रिम्बोचे टेबालामे
धन्यवाद।
Whenever you eat before that offer, you must be very genuine. के भन्छ not genuine.
मान्छे सादा पनि भन्ने खानु मिल्दैन।
I don't know, bro. My English is not good.
Okay, भन्नु खोजेको चाहिँ अब मजाले खानुपर्छ अनि खाने बेलामा धेरै ब्लग बनाउनु हुँदैन, खाँदाखेरि स्वतन्त्र हुनुपर्छ। खाएर भेटौँ ल। ल महोदयहरू, हामीले चाहिँ यहाँनिर तातो तातो के खाइसक्यो, रविवार सर खाइसक्यो अनि यहाँबाट जानुपर्ने हुन्छ हामी अब बसपाटको लागि।
चना र सेल।
यहाँ हाम्रो हिरो पनि हुनुहुन्छ यहाँ गुरुङ। ओके, अब लाग्नुपर्छ हामी। ल लाग्यो, अब हेर्नु होला बाटोमा भनिरहनु होला, सेलरोटी खाना चाहिँ यहाँ आउनु होला।
खै यहाँ चित्केन त खोइ छिटो ताकि।
Let's go bro. हाम्रो यात्रा सुरु भइसकेको छ अब छिरिङजोङ बसपाटको लागि चाहिँ। अनि यहाँ छौँ हामी सुमोमा। ल महोदयहरू, हामी चाहिँ अन the way, तर अलिकति टायर पङ्चर भएको अवस्था छ हाम्रो चाहिँ यहाँनिर। अनि हाम्रो दादाले बनाउँदै हुनुहुन्छ, तर केही छैन, हाम्रो साथीहरू पनि आउँदै हुनुहुन्छ टक्कै यहाँनिर। ल ल महोदयहरू, यहाँनिर हाम्रो चाहिँ गाडी भन्दैछ पङ्चर भएर। तर एउटा कुरा चाहिँ के भन्दाखेरि बिहानै हामी अगाडि आएको नि त, अनि हाम्रो अर्को गाडीमा चाहिँ हाम्रो एकदमै आदरणीय हाम्रो खुम्बु मिङमारला सँगसँगै हाम्रो जुन चाहिँ अस्ति नै त्यो चित्रणको त्यो मेन चाहिँ ढाँचा जुन चाहिँ नक्सा बनाउनु हुने हाम्रो एकदमै आदरणीय कासाङ दाई र हाम्रो एक दुईजना गुरु साथीहरू पनि अर्को गाडीमा आउँदै हुनुहुन्छ। अनि सायद सँगसँगै पो हुन्छ जस्तो छ यहाँनिर। यहाँ हाम्रो पुग्नुभयो, हुन्छ जान्छ ल सर, त्यस्तो लेख्नु। ल अब जानुपर्ने हुन्छ।
ल ल ल, उहाँहरू अगाडि हामी अलिक अगाडि हिँडेर ठिकै भएछ, नत्र सँगै हिँडेको भए
गाडी खाली रहेछ त्यो पनि यार।
खाइरहेको छैन, पछाडि पछाडि जान्दैन यार।
अब अगाडि जानुपर्छ हामी। हजुर, ए
हाँसै हाँस हुन्छ
किन होला है त्यस्तो?
खै
कुखुरा नपाल्ने गाउँ।
कुन
हामी चाहिँ यो अहिले कुन्सल गाउँमा पुगेको छौँ, जहाँ चाहिँ कुखुरा पाल्दैन रे एकदमै। किन नपालेको त यो कुखुरा चाहिँ?
खाने खै अब मेरो गाउँमा कुखुरै देख्दैन, हावा हाँस हुन्छ कुखुरा त।
हजुर,
अँ
पटक्कै पाल्दैन है। हामी चाहिँ अब यहाँ सिम भन्ज्याङ पुग्न आँटेको छ। अनि हामी चाहिँ अब यहाँनिर खाना खाएर जाने भन्ने प्लान छ। अब खाना खानको लागि चाहिँ अब हामी यहाँ रोक्नुपर्ने हुन्छ अगाडि।
खाना टाइम्स। हामी चाहिँ अब यहाँबाट खाना खाइसकेका छौँ सिमबन्यामा। यहाँबाट अब फेरि लाग्नुपर्ने हुन्छ अघि हाम्रो मन्जिलतर्फ। ल महोदयहरू, हामी चाहिँ यहाँ छिरिङजोङ पुगिसकेका छौँ। अब यहाँनिर चाहिँ अब जानुपर्ने हुन्छ हामी माथि। के के काम छ आज, धेरै कामहरू छ, माथि जानुपर्ने काम छ आज धेरै। ल महोदयहरू, छिरिङजोङ पुगेर पनि होइन, यहाँनिर ड्रेसअप चेन्ज भन्दा नि मैले यो माथिको ज्याकेट मात्र फुकालेको। अनि अब चाहिँ यहाँ ज्याकेट फुकालेर म चाहिँ माथि लाग्दैछु। यहाँ हाम्रो खेम्बुला र हाम्रो कार्साङज्यू यो चाहिँ माथि गइसक्नु भएको छ। अनि आज उहाँहरूले हामीलाई यो कार्यलाई अझ, यो राम्रो कार्यलाई अझ राम्रो बनाउनको लागि चाहिँ सजेसनहरू दिनुहुन्छ। दाइहरू जानु भइसक्यो, म अलिक पछाडि छु, म पनि जाँदैछु। उहाँहरू चाहिँ मभन्दा अगाडि गएको, तर मैले चाहिँ उहाँहरूलाई भेटाइसकेँ। यहाँ यता अझै जानुपर्ने हुन्छ अगाडि, भनिरहनु होला, हेरिरहनु होला। म हिजोतिर काठमाडौँमा सास फेर्न यति मुस्किल यार, मान्छेहरू कसरी बाँच्छ, मजबुरी र ले बाँचेर, नत्र त यस्तो हावा, यो स्वच्छ हावा कहाँ पाइन्छ र। डेन्जर, तपाईँलाई यहाँको हावामा सास लिन पाउँदा कस्तो महसुस भइरहेछ
एकदम स्वर्ग पुगे जस्तै, स्वच्छ के अरे एकदम क्लिन एयर, क्लिन वाटर। अहिले ताप्दैछु, हेर्दाखेरि यसो दसैँ मसैँ देख्दैछ, तर पनि यो एकदम मिनरल वाटरभन्दा 100 गुणा राम्रो पानी चाहिँ हामी यहाँ अब टेस्ट गर्दैछौँ काठमाडौँबाट।
है? वास्तवमा हामीहरू देख्दा चाहिँ यो गाउँठाउँमा गाउँलाई हामी यस्तोहरू कलरहरू फोहोर यताउता देख्ला, अलिकति हप्ता महिनामा नुहाउनु कम होला, तर भित्र चाहिने शरीरलाई चाहिने हावाहरू, यहाँको त्यो स्वच्छता चाहिँ यो धोएर हुँदैन, त्यो चाहिँ यहाँ पाउँछ कि पानी।
कमै हो पानी।
यो झन् पानीको टेस्ट नि, आम्मा आम्मा, wow, that's why we love village. You love village?
Village. I love forest, not village.
Okay, keep watching the video until, because we are going up to the. हिँड्नुपर्ने धेरै छ, तपाईँहरू हिँड्यो भने अल्छी लाग्छ, त्यही भएर म तपाईँलाई सिधै अब माथि देखाउने छु। ल महोदयहरू, हामी चाहिँ लामो यात्रापछि यहाँ पुगेका छौँ। हाम्रो आदरणीय खेम्बु मुला सँगसँगै हाम्रो यहाँनिर
यही हो अब रेस्ट गर्ने ठाउँमा यही
छेजीहरू उता पनि छ कि मुला, पर पनि छ कि।
पर चाहिँ मजाको छ।
माथि त माथि छैन। अनि सोनम थुन्डुप भन्ने जस्तो यस्तो छ नि, नाममा पनि धेरै फरक पर्छ नि।
हेर्नु त आनन्द छ नि यहाँ।
ओहो, यही होला है, यही होला।
यहाँ आनन्द छ यहाँ।
ए
जो आज भाइहरूले कहाँ म गएको
चाहिँ कसलाई भन्नुपर्छ भने उहाँले भने जस्तो नगर र वडालाई।
त्योबाट भित्ता तास्यो, तास्योपछि त्यो पानी त खोप्दाखेरि चाहिँ यसरी बिचबाट दुईतिर यस्तो स्लोप गरेर खोप्ने कि माथि है। त्यो गरेपछि त्यो पानी चाहिँ यहाँ सलल आएन नि, यहाँ ठोक्छ होइन, यता बग्छ यता बग्छ कि।
हजुर
त्यो चाहिँ रहेछ, त्यो चाहिँ त्यो रुखकै छेउबाट चाहिँ ठ्याक्कै है, त्यो रुखको मुनिबाट चाहिँ यस्तो यस्तो
हजुर, त्यहाँबाट अलिकति पानी आउँछ।
अनि त्यसले अलिकति खोप्ने,
अब यो दुख
हजुर हजुर।
खोप्ने चाहिँ धेरै धेरैको धेरै पनि होइन, तपाईँको यति 1 फिट जति भित्र ख्वात्त खोप्यो, अनि
जस्तो ग्यान्से जस्तो एउटा बनाउनु पर्ने छ क्या ठ्याक्कै।
हामीले चाहिँ
माथिबाट तास्योपछि त त्यो त छेक्यो नि, यहाँ हुन्छ, यो चाहिँ यस्तो गहिरो हुन्छ।
कर्जङ सर, त्यसलाई चाहिँ त्यो रिम्पुचेहरूलाई दुख लागेको जस्तो स्टाइल बनाउने।
म त्यो बनाइदिएँ, सिँगम जस्तो डिजाइन बनाइदिन्छु।
त्यो बनाएपछि
मकहाँ त्यो सबै साइज सबै छँदैछ, म बनाएर पठाइदिन्छु।
त्यो हामीले दुख लागेको जस्तो।
अब यहाँ हाम्रो ल हाम्रो गुरु यहाँ खिमुला चढ्दै हुनुहुन्छ यहाँनिर।
कुन चाहिँ ल झाङमा छ नि अब डोसा। रिम्बुजीको थुकमा के रहेछ
थुकमा त्यही
नै सर्ट सर्ट लाउने खालको त्यस्तो बनाइदिने, फलामको टेको लगाएर छ नि, ठ्याक्कै यहाँ माथितिर एउटा होल बनाउने राम्रो खालको। अनि पछि चाहिँ हामीले त्यो थप्पा जस्तो लगाएर त्यो तेम्बो चाहिँ मेना चाक फेरि हुक चुसारो हुक दिने तता फापे तिन रिमो चाहिँ हुक चुइसा न किमा किमाला एन्डे त्यो परो परोलाई नि चम्मच सोच होइन नि। त्यसो गरेन भने फेरि पछि फेरि यत्तिकै लाउनु पऱ्यो भने त अनि सक्दैन नि मान्छे पनि। अहिले जहाँ पनि फेरि त्यो नभएपछि गाह्रो हुन्छ कि है। नत्र पनि यो चाहिँ एक नम्बर आएछ।
फेरि
अब मैले भनेको ठाउँमा टक टक जाने। अब सुन्नु सँगै राख्दैमा त अब तपाईँले नै पुऱ्याइदिनु।
ल हामी चाहिँ आज यहाँनिर यो ऐतिहासिक चित्रण भइरहेको स्थानमा चाहिँ यहाँनिर अब आज हाम्रो खिमुला बोलाउँदैछ। उहाँले अब हामीलाई सल्लाहहरू सुझावहरू दिनुहुँदैछ के कस्तो भन्ने कुरा। हामी यता बढ्दैछौँ। हेर्न सक्नुहुन्छ काम चाहिँ यसरी भइरहेको छ तलतिर। यो माथि हाम्रो दुईवटा चाहिँ सकेर यता झ्याटा साङ्गेरी मिसेको, उता पेन्ट सकेर चाहिँ अब रङ लाउने बेला भएको थियो। त्यही भएर चाहिँ अब हाम्रो खिमुलाहरूले यता सल्लाह दिँदै हुनुहुन्छ भनेदेखि यतातिर काम चाहिँ यसरी चलिरहेको छ भटाभट।
यो रुखहरू भएको छ नि, यो सबै हो नि जग्गा खिम्बुला है, यो रुखहरू भएको।
अनि उता स्कुलको मुनि गयो भने स्कुलको मुनि पनि यस्तै रहेछ।
ओके गाइस, फाइनली हामी चाहिँ 150 फिटको गुरु रिम्पोछेको चित्रण खोप्ने ठाउँबाट चाहिँ हामी तल आइसकेको छौँ। अहिले हाम्रो खेम्बुलाहरू साथसाथै हाम्रो मित्रहरू माथिबाट आउँदै हुनुहुन्छ। सो हेर्दै गर्नुहोला, उहाँको ब्लग सपोर्ट गर्नुहोला। यस्तो छ ब्याकग्राउन्डमा चाहिँ। Thank you so much.
हुँदैन बेनो हो
तलबाट लाइटै अफ गर्नु लगाउनु कस्तो हो त? त्यसमा के अरे यसलाई
रोसनलाई फोन
सक्छ तर त्यसले अफ गर्नु मात्र है।
सक्छ। एकछिन अफ छ्याप्प गरेर चाहिँ त्यहाँबाट चाहिँ हामी झरौँ।
घुम्दै घुम्दै जानुपर्छ।
यसरी हुँदैछ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। हाम्रो खिमुला हुनुहुन्छ यहाँ सकाउँदै अब यहाँको काम रोकेपछि चाहिँ हामी झर्ने फर्किँदैछौँ। आज यहाँ हाम्रो खिमुला अनि कारसाङ दाईको सल्लाह सुझाव, हाम्रो ज्यूज्यूको सल्लाह सुझाव
यो छ
यहाँहरू सबै।
दाजु सफा गरेर हाल्नु न, सफा गरिदियो भने मैले भनेको छु आज बर्खामा चाहिँ तपाईँहरूलाई गाह्रो, यो बर्खामा चाहिँ यो पानी धेर पऱ्यो भने अहिले म खासमा आएको हुन्छ मैले भोलि कि बर्खामा पानी मात्र पऱ्यो भने अनि त्यो खोज्नुहुन्छ कि
ल ल ल ल
आयो अब पावन भाइ आएन।
अब उनीहरू त बिस्तारै नै आउने कुरा होला, के आउँदैछ फेरि काम रोक्नु भएन है।
के गर्दैछ यता? ल अब बत्ती पठाउनु पर्ने हुन्छ हामीले माथि यसरी। ल महोदयहरू, हामी चाहिँ ऐतिहासिक चित्रणको ठाउँमा चाहिँ आज पुगेर फर्किँदैछौँ। एकदमै सल्लाह सुझाव उहाँको साथ सहयोग भन्ने सधैँ रहि नै रहन्छ। अनि हामीलाई सल्लाह सुझाव पनि एकदम राम्रो पायो। जस यो चिजहरूले चाहिँ हामीले अझ यो कार्यलाई चाहिँ अझ राम्रोभन्दा पनि राम्रो बेस्ट अफ the best बनाउन सक्नेछौँ भन्ने आशा छ। तपाईँहरू पनि हाम्रो भिडियोलाई माया गरिदिनु होला, साथ सहयोग गरिरहनु होला, तपाईँहरू पनि हेरिदिनु होला, युट्युबको भिडियोलाई पनि सेयर गर्नु होला। जसरी तपाईँले फेसबुक टिकटकमा माया गर्नुहुन्छ त्यसरी नै सेयर गरिदिनु होला है। अनि अब जानुपर्ने हुन्छ हामी तल गुम्बा।
योगा गरेको मान्छेले भएछ।
अझै चाहिरहेको छ। ल हामी पुगेका छौँ माथिबाट हामी।
उहाँहरू पहिल्यैदेखि संस्था चलाएर आएको होइन।
हाम्रो रुम खोल्यो। तपाईँ कहाँ छ?
हाम्रो घिसिङले एउटा डेमो बनाइदिनु हुन्छ। त्यो डेमो चाहिँ
यहाँ चाहिँ बिहान बेलुका, साउन बेलुका सोलका सधैँ हुन्छ। हजुर हजुर। यो चाहिँ धुर्मुरी रिम्पोछे बस्नुभएको नै थियो यो चाहिँ पहिला।
ए पहिला है।
धुर्मुरी रिम्पोछे चाहिँ पहिला यहीँ चाहिँ तपाईँको वाङ मान्छे गर्दाखेरि चाहिँ यो ढोकामा ठिक बनाएर चाहिँ यसरी बाहिर मान्छे यताउता राखेर यसरी सुरु वाङ थिच्नुभएको अरे। रिम्पोछे चाहिँ बस्ने ठाउँ चाहिँ यहीँ बनाउनु भएको अरे बाहिर।
ल हुन्छ, ल ल ल ल ल ल
नमस्कार। त्यो चाहिँ के भयो यसो बताइदिनुहोस् न,
एकदम राम्रो भयो, खुसी लाग्यो।
एकदम राम्रो भयो अरे।
तपाईँले बताइदिनु पऱ्यो।
जे भयो राम्रो भयो है।
आज के के भएको थियो अहिले यसो ब्लगमा? आज
आज हाम्रो खेम्बोला र खसाङ दाइ आएको थियो, जुन के को सिलसिलामा भन्दा माथि हाम्रो कामहरू कस्तो हुँदैछ के हुँदैछ भनेर अब यसो हेर्नु पनि अनि के अब के काम गर्नु लागि चाहिँ आइडियाहरू चाहिँ दिन आउनुभएको उहाँहरू। अब त्यो कामहरू सकेर अब उहाँहरू फर्किनु हुँदैछ। हामी चाहिँ यहीँ खुसी भएर मिठो सिस्नो खाना खाएर बस्नेछौँ।
अनि
हामी चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नु, हामी देखाउने गर्छौँ।
हेरिरहनु होला,
पनि बुझेको देख्दाखेरि चाहिँ मान्छेहरू पनि चिन्ने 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 चिन्ने। अनि त्यहाँ 3 वर्षसम्म त्यस्तो गर्ने बित्तिकै 3 वर्षसम्म गर्छु भन्ने सोच थियो, 3 वर्ष पनि भयो, मान्छेहरू पनि बुझ्दै गयो। 3 वर्ष सक्ने बित्तिकै यहाँ पनि यस्तो रहेछ भनेर चाहिँ पछि थाहा।
हेलो भनिदिनुहोस् न। हाम्रो यो चाहिँ ब्लग हो, अनुस जिरेलमा गएर हेर्नुहोस् है भोलि।
हेलो, नमस्कार। के भन्नु,
अनुस जिरेल।
अनुज जिरेल फेसबुक पनि छ है, फेसबुक र ऊ पनि छ हो, युट्युब पनि छ।
हजुर हजुर।
युट्युब सबैमा चाहिँ हजुरहरूले भिजिट गरिदिनु होला। हामी चाहिँ यसरी आउँछौँ, धेरै रमाइलो ठाउँ छ यहाँ। अब पछि पछि पनि आउने गर्छौँ। यहाँ चाहिँ फलो गरिदिनु होला हाम्रो अनुस जिरेल सरको के अरे गुरुको चाहिँ उसमा पेजमा।
कस्तो तपाईँलाई यो ठाउँमाथि तपाईँ चढेर आउनुभयो, कस्तो के अनुभव भयो यसो सेयर गरिदिनुहोस् न।
धेरै रमाइलो फिल भयो। हामीले सोचेको थियौँ कि अब जे होस् ऊ के अरे गुरु रिम्पोछेको मात्र बन्दै होला भन्ने सोचेँ। यहाँ त तिनवटा चाहिँ क्राफ्टिङ हुँदो रहेछ होइन, कार्भिङ। अनि यो ठाउँ चाहिँ अब जे होस् अरूले थाहा नपाएको चिज अब बिस्तारै चाहिँ राम्रो हुने भयो। जे होस् हाम्रो बुद्ध धर्म बौद्ध धर्म पनि अलि धेरै राम्रोसँग प्रचार हुने भयो। यो ठाउँ चिनेकै थिएन मान्छेहरूले, यो समाजले होइन चिन्ने भयो। अनि हामी समाजले भन्दा नि म आफैले पनि त्यति राम्रोसँग चिनेको थिएन। अनि अब पछि अब यसरी हाम्रो गुरुबाट चाहिँ यसरी सुन्न पाउँदाखेरि धेरै आनन्द लाग्यो झन् होइन।
यहाँ आउँदाखेरि छुट्टै रमाइलो भएको थियो। हामी 2 गते चाहिँ यहाँसम्म आएको थियौँ। यहाँबाट चाहिँ सोद्धाखेरि त्यहाँ मान्छे हुनुहुन्छ काम गर्ने भन्ने भएपछि चाहिँ ए यसरी गरौँ न भन्ने भयो, त्यो कारणले आएको थियौँ। अनि आज जाउँदा झन् धेरै राम्रो खुसी भयो, रमाइलो भयो। अब पछि पछि फेरि आउँदै गर्छौँ।
धन्यवाद, धन्यवाद। नाना पनि एक दुई शब्द राखिदिनु हुने कि?
होइन, ठिक छ, हुन्छ, हामी फेरि
यहाँ आएर कस्तो अनुभव भयो?
अब यहाँबाट अरू बेला त हिँडिरहेको थियो नि त, थाहा हुँदैन थियो। यहाँ आएपछि एकदम स्पष्ट भयो, खुसी लाग्यो। राम्रो काम सुरु गर्नुभएको रहेछ। हामी फेरि पनि पछि आउँछौँ।
हवस्, हुन्छ, धन्यवाद नाना। ल, धन्यवाद, आइदिनु भयो, धन्यवाद तपाईँहरूलाई। महोदयहरू, अनि आज हाम्रो काठमाडौँबाट आएर यहाँनिर कामहरू के केहरू सबै तपाईँले देख्नु भइसक्यो, मैले यहाँ भन्नु जरुरी छैन होला। अनि अहिले चाहिँ सन्ध्याकालीन समय भइसकेको छ अनि हाम्रो अब बेलुकाको पूजा सुरु हुन गइरहेको छ। हेरिरहनु ल, भनिरहनु होला हाम्रो आजको दिनमा के के हुन्छ। ल महोदयहरू, अनि आजको दिन चाहिँ हाम्रो यस्तै भयो होइन। तपाईँहरूले हेर्नु नै भयो होला, मैले धेरै बयान गरिराख्नु पर्ने केही जरुरी छ जस्तो लाग्दैन। हामी बिहानै काठमाडौँबाट 5 बजीतिर निस्केका थियौँ अनि यहाँ पुगेर माथि गएर कामहरू हेरेर यताउता आज जे जे भयो देख्नुभयो त्यही नै भएको। अनि धन्यवाद सम्पूर्ण मित्रहरूलाई, यति धेरै माया गरिदिनु भएकोमा। अझ माया गरिदिनु होला, अझ हेर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला है त, नबिर्सिनुहोस् है सेयर गर्न चाहिँ। अनि भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।